Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई साइप्रसबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। साइप्रसको जुन डिमान्ड पेपर छ तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा पनि देखिरहनु भएको छ। माथि साईप्रसमा रोजगार लेखिएको छ भने तल चाहिँ कम्पनीको नामसहित डिमान्डको पुरा विवरण दिएको छ। साथीहरू, यो डिमान्डमा एप्लाई गर्नको लागि तपाईहरुको एजुकेसन चाहिँ कम्तीमा पनि एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अंग्रेजी भाषा बोल्न, लेख्न र पढ्न चाहिँ आउनुपर्नेछ। अनि यो डिमान्डमा स्किल चाहिँ रिक्वायरमेन्ट भनेको छ, त्यसैले साथीहरू सम्बन्धित कामको ट्रेनिङ गरेर एप्लाई गर्नुहोला, तपाईको लागि एकदमै बेस्ट हुनेछ। अब कुरा गरौँ विस्तृत रूपमा डिमान्डको बारेमा। साइप्रसको यो कम्पनीको नाम चाहिँ CNC private employment agency रहेको छ। यो चाहिँ साईप्रस सिटी साइप्रसमा नै रहेको छ। यो डिमान्डको प्री अप्रुभल डेट 2081 साल 3 महिना 17 गते रहेको छ। अनि यो डिमान्डको लट नम्बर LT number चाहिँ 307025 रहेको छ। साथीहरू, कामदारहरूको पद बेकरको लागि 2 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले 1050 युरो बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 1,50,045 हुनेछ। त्यस्तै गरेर अर्को चेम्बर मेडको लागि 5 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 1061 युरो बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 1,51,616 हुनेछ। त्यस्तै गरेर कुकको लागि 5 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 1300 युरो बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 1,85,770 हुनेछ। त्यस्तै गरेर अर्को किचन हेल्परको लागि 3 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 900 युरो बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 1,28,610 हुनेछ। र अन्तिममा त्यस्तै गरेर वेटरको लागि 5 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 1235 युरो बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 1,76,481 हुनेछ। साथीहरू, यो डिमान्डहरूमा ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घण्टा रहेको छ। एक दिन चाहिँ तपाईको बिदा रहनेछ अनि वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिनेछ। खाना बस्ने सुविधा कम्पनीको तर्फबाट नै हुनेछ अनि करार अवधि चाहिँ यसको 2 वर्षको रहनेछ। अब कुरा गरौँ यो डिमान्डमा एप्लाई गरे बापत लाग्ने खर्चहरूको बारेमा। स्वदेशमा गरिने प्री मेडिकल खर्च रोजगारदाता कम्पनीले गरिदिनेछ। विदेशमा गरिने मेडिकल खर्च पनि रोजगारदाता कम्पनीले नै गरिदिनेछ। त्यस्तै गरेर स्वदेशमा गरिने म्यादे जीवन बिमा पनि रोजगारदाता कम्पनीले नै गरिदिनेछ। अनि रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने भनिएकोमा चाहिँ बिमा हुने र प्रिमियम पनि रोजगारदाता कम्पनीले नै दिनेछ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीकै तर्फबाट दिनेछ। भिजा शुल्क पनि रोजगारदाता कम्पनीले नै दिनेछ अनि यसमा भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाता कम्पनीले नै तिर्दिनेछ। अनि बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई सामाजिक सुरक्षा कोषको लागि रु 2308, अभिमुखीकरण शुल्क रु 700, कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 चाहिँ कामदार आफैले तिर्नुपर्छ। फ्री रिक्वायरमेन्ट रहेकोले साथीहरू सेवा शुल्क पनि यसमा निशुल्क रहेको छ, तर तपाईसँग सम्बन्धित कामको सिप भने अवश्य हुनुपर्नेछ अनि इन्टरभ्यू पास गर्नुपर्ने हुन्छ है त। अनि यो डिमान्डको फाइनल अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल असार 27 गते अङ्ग्रेजी महिना 11 जुलाई 2024 मा हुने भएको छ। यो डिमान्ड चाहिँ नेपालको seasonal man power company private limited main पावरमा आएको रहेछ। यो मेन पावर चाहिँ सामाकोची रानीबारी मार्ग काठमाडौँ नेपालमा रहेको छ। मेन पावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ साथीहरू। अनि यसको टेलिफोन नम्बरहरू र इमेल एड्रेस स्क्रिनमा पनि देखाइरहेको छ। यदि तपाईँ यो डिमान्डमा एप्लाई गर्न चाहनुहुन्छ भने मेन पावर कार्यालयमा डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला। साथै लाइक गरी मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँको मोबाइलमा प्राप्त हुनेछ। साथीहरू, आजको भिडियोमा यति नै। म फेरि पनि अर्को नयाँ डिमान्ड लिएर छिट्टै आउनेछु। धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्कार।